यहाँ चाहिँ मौसम यस्तो छ है, पानी पर्ला जस्तो खाले छ। उहाँ चाहिँ हाम्रो बुवा सागपात टिप्दै हुनुहुन्छ, उहाँ भित्र टनेलभित्र हुनुहुन्छ, त्यही भएर राम्ररी देखिँदैन। अनि यो चाहिँ अर्को टनेल, यहाँ पनि सागहरू छ है, जहाँको राम्रो छ। अनि यो चाहिँ धनियाँको बोट हो यो ठुलो। यहाँ हाम्रो दुईटा टनेला छ, एउटा यो एउटा यो, सानो सानो छ। अनि यो भ्यान्टाको बोटहरू छ यहाँ, यो प्याज। यहाँ चाहिँ अनि यो चाहिँ हाम्रो गाउँ, यो केराको सरी अम्बाको बोट छ उयो हजुर। यो चाहिँ हाम्रो बारीहरू, तल पुरै जङ्गल छ। यो डाँडामा चाहिँ हाम्रो यहाँ मन्दिर छ, यो घर पछाडि ऊ त्यहाँ थोरै देखिन्छ। त्यो चाहिँ अब कुन चाहिँ एनसिएलको टावर हो हजुर। यहाँ लसुनहरू छ। यो चाहिँ कटहरको बोट हजुरको, हाम्रै हो हुन त, हजुरको भन्न आइहाल्छ, कटहरकै बोट हो। उयो अमलाको बोट छ, उयो सिधा यो यहाँ अमला पनि हुनुपर्छ, उयो अमला छ यहाँ। यहाँ हाम्रो गाउँमा पिच रोड छ हजुर। यहाँ ऊ त्यहाँ ऊ के रहेछ भन्दाखेरि गाई रहेछ दुईटा, चर्दैछ। यहाँ पनि लसुन प्याजहरू लगाएको छ। तल ऊ त्यो जै छर्या छ। अब यहाँ नि खुर्सानीको बोट छ, सुकेर गइसक्यो। यो भ्यान्टाको बोट हजुर। अनि हाम्रो यहाँबाट तलतिर जान पनि मिल्छ। यहाँबाट एउटा गाडी गइरहेको छ। यो चाहिँ हाम्रो यो अनारको बोट भन्छ, यो भर्खरै ल्याएर बिरुवा सारेको हामीले, केही महिना भयो, सानै छ। अनि यो धुपीको सानो बोट, यहाँ लसुन प्याजहरू लगाएको छ। अघि मैले भनेको टनेला उ त्यहाँ माथिल्लोमा छ, यो म तल्लोमा आएको। अनि यो पयुको रुख, यो अम्बाको बोट हजुर यस्तो छ, मैले अघि उ त्यहाँ माथि बसेर देखाएको। यहाँ हाम्रो लप्सीको बोट पनि छ, उ त्यहाँ तल्लोपट्टि म ओर्लेर देखाउँछु। यो चाहिँ यो हाम्रो लप्सीको बोट, लप्सी झरिसकेछ, यो सिजन सिद्धिसक्यो, लप्सी झरेर सबै सिद्धिसक्यो। यो चाहिँ हाम्रो गाउँको घर, अरूकै घर हो, हाम्रो त अलिकति त उतापट्टि छ, ऊ त्योभन्दा पछाडिपट्टि छ हाम्रो घर चाहिँ। यो चाहिँ ऊ त्यहाँ माथि माथिको घरहरू, यहाँ तल जङ्गल छ। हाम्रो वायु पूजा भन्छ कुलदेवताहरूको, ऊ त्यहाँ तल छ, त्यो चाहिँ देखाउन अलि मिल्दैन। यो चाहिँ धुलेलको भट्टी डाँडा, यो ठाउँ भट्टी डाँडा, ऊ त्यो डाँडो भट्टी डाँडा। यो चाहिँ बारीहरू, ऊ त्यो तलको बारीहरू सबै हाम्रै हो। त्यो बाँस राखे, त्योभन्दा तलको यो रुखै रुख भएको पनि हाम्रै हो।
यहाँ आएर शान्तसँग बस्यो भने चराचुरुङ्गीको चहलपहल सुनिन्छ। राति चाहिँ यहाँ बाघ पनि आउने गर्छ कहिलेकाहीँ। अस्ति हामीले यहीँ देखेको थियो, ऊ त्यहाँ तलपट्टि बारीमा बसिरहेको थियो। अनि एकचोटि उहाँ घरमै आएर गयो। सबैतिर देखिन्छ हरियो वन जङ्गलहरू। अनि यहाँ उयो चाहिँ बिजुलीको पोल छ यहाँ। यहाँ यो चाहिँ पाँच खालको है, पाँच खाल तामाघाट उयो तल आँटो खेतहरू छ। आजको चाहिँ मौसम अलिक खराब खराब नै छ, चिसो छ। यो हाम्रो बाटो चाहिँ यहाँ पिच भएको छ। 4 वर्ष जति भएछ। कालो बादल लागेको छ यहाँ। आजको लागि यति नै, फेरि भेटौँला। हजुर धन्यवाद, नमस्ते।